आज २०७७ साल असोज ७ गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार।
उद्धार कुर्दै 84,000 नेपाली सीमा स्तम्भ खोज्न गएको टोली लाप्चाबाटै फर्कियो। ओली र दाहाल विरुद्धको अपहेलना मुद्दा तामेलीमा, आधिकारिक ट्रेड युनियन निर्वाचन स्थगित लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको जडीबुटी खेतीको कमाल, गाउँमै रोजगारी, घर घरमा आम्दानी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ।
चारैतिर हरियाली वातावरणका बीच कचौरा आकारको चौर अनि त्यही चौरमा केही युवा जडीबुटीको बिउ संकलन गरिरहेका थिए। सबैको अनुहारमा एक खालको चमक थियो। भन्दै थिए, अब हाम्रा दुःखका दिन गए। उनीहरू लोप हुँदै गएको जडीबुटी अत्तिसको बिउ संकलन गरिरहेका थिए। सिन्जा गाउँपालिका वडा नम्बर ६ जोडुका ६ जना युवा मिलेर माझखर्क जंगल बीचमा अत्तिस खेती थालेको ३ वर्ष पुगेको छ। बिउ संकलन टोलीको अगुवाई गरिरहेका लालबहादुर बुढाले गत वर्ष अत्तिसको बिउ बेचेरै ६ लाख कमाई भयो। यो साल अत्तिसको बिउ जरा अकर काँडाबाट 18 लाखसम्म कमाई हुने अनुमान छ। अत्तिसको बिउ प्रति किलो 50,000 र जरा 2,000मा बिक्री हुने गरेको उनको भनाइ छ। पहिले भारतका गल्ली गल्लीमा घुम्ती व्यापारमा निस्कने उनीहरूलाई ३ वर्ष यता जडीबुटी खेतीलाई आमदानीको स्रोत उनीहरूले बनाइरहेका छन्। माझखर्क कृषि फर्म दर्ता गरेर अहिले ४ हेक्टर जमिनमा जडीबुटी खेती गरिएको अर्का युवा नवीन बुढाले बताएका छन्। लोप हुँदै गएका जडीबुटी अत्तिस, अकरडाँडा, सुमयो, सतुवा, गन्नैयो, ५ औले, पदमसाल, बायोजडी लगायतका गरी 26 प्रजातिका जडीबुटी लगाइएको उनले जानकारी दिएका छन्। उनका अनुसार अहिले सबैभन्दा बढी अतिसको बिउ माग भइरहेको छ। गत वर्ष अतिसको बिउबाट मात्रै 4 लाख आम्दानी भएको थियो भने यसको जरा र अन्य जडीबुटीबाट 2 लाख आम्दानी भएको थियो।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले उद्धार कुर्दै 84,000 नेपाली शीर्षकमा पहिलो पृष्ठमा खबर छापेको छ। मलेसिया र खाडी मुलुकमा करार अवधि समाप्त भएर घर फर्किने प्रतीक्षामा अझै 84,000 नेपाली रहेका छन्। हालकै अनुसार उडानको प्रबन्ध भएमा उनीहरूलाई स्वदेश आइपुग्न अझै 3 महिना लाग्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार सार्वजनिक गरेको विवरण अनुसार कोरोना महामारीका कारण 1,33,485 जनाले स्वदेश फर्कनका लागि निवेदन दिएका थिए। जसमध्ये हालसम्म 48,865 जना मात्रै फर्किएका छन्। समयमै उद्धार हुन नसकेपछि स्वदेश फिर्नेको संख्या दैनिक थपिँदै गएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई घर फर्काउन यथोचित प्रबन्ध मिलाउन नसकेको ठहर गरेको छ। विदेशमा रहेका नेपालीलाई कति दिनभित्र ल्याउने भन्ने योजना सरकारसँग भएन, उनीहरू कहिलेसम्म यसरी पर्खेर बस्ने हो, आयोगका सदस्य सुदीप पाठकले भने। आयोगले सरकारलाई पूर्ण विवरणसहितको उडान तालिका पेश गर्न भनेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले गरेका निर्णयहरू कार्यान्वयनमा लैजान बोलाइएको सचिवालय बैठक सम्पन्न भएको छ। स्थायी कमिटी बैठकले गरेका निर्णय कार्यान्वयनमा लैजान आइतबारबाट शुरू भएको सचिवालय बैठक मंगलबार सम्पन्न भएको हो। नेकपाको सचिवालय बैठकमा मन्त्री हेरफेर र संवैधानिक निकायमा सिफारिस गर्न निश्चित मापदण्ड गर्न प्रस्ताव गरिएको थियो। मंगलबार सकिएको बैठकले मापदण्ड तय नगरी संवैधानिक निकायमा रिक्त रहेको करिब 40 पद यथाशीघ्र पूर्ति गर्न प्रधानमन्त्रीलाई निर्देशन मात्रै दिएको छ। सचिवालयको पहिलो दिनको बैठकले छलफलका लागि मन्त्रीपरिषद पुनर्गठन, संवैधानिक तथा राजनीतिक नियुक्ति, सांगठनिक एकीकरणका बाँकी काम र केन्द्रीय कमिटी तथा स्थायी कमिटीमा पदपूर्ति गरी 4 एजेन्डा तय गरेको थियो। मंगलबारको बैठकमा सचिवालय सदस्यले संवैधानिक निकायहरूको पूर्णताका लागि आफ्ना महत्वपूर्ण सुझाव राखेको नेकपा प्रचार विभागका उपप्रमुख तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। टुङ्गियो नेकपा सचिवालय आजको हिमालय टाइम्सले अघिल्लो पृष्ठमा खबर लेखेको छ।
सर्वोच्च अदालतले प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दालाई तामेलीमा राख्ने निर्णय गरेको छ। न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले तत्कालीन एमाले र माओवादी केन्द्रका अध्यक्ष हैसियतमा दायर भएको अवहेलना मुद्दा तामेलीमा पठाउने आदेश दिएको हो। अवहेलना मुद्दाको औचित्य समाप्त भएपछि अदालतले तामेलीमा पठाउने निर्णय गरेको हो। 10 मङ्सिर 2074 को प्रतिनिधि सभाको चुनावमा वाम गठबन्धन बनाएर निर्वाचन होमिएका दुई दलका अध्यक्षले जसरी पनि चुनाव हुनुपर्ने अभिव्यक्ति दिएका थिए। तत्कालीन राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव छुट्टा छुट्टै हुनुपर्ने भन्दै रिट दायर गरेका थिए। उनीहरूको अभिव्यक्ति सर्वोच्चको आदेश विपरीत भएको भन्दै 13 कार्तिक 2074मा अवहेलना मुद्दा दायर गरिएको थियो। ओली र दाहाल विरुद्धको अवहेलना मुद्दा तामेलीमा राजधानी दैनिकले खबर छापेको छ।
नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ खोज्न गएको नेपाली टोली चिनिया पक्षसँग वार्ता नगरी लाप्साबाट फर्किएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले लाप्सा नजिकैको लोलुङजोङ क्षेत्रमा चीनले बनाएका संरचनाबारे पनि कुराकानी गर्न खोजेको थियो। नामखा गाउँपालिका 6 लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ हराउँदा नेपाल चीनको सीमारेखा स्पष्ट हुन सकेको छैन। लाप्सामा रहेको 12 नम्बर स्तम्भ नजिकै लोलुङजोङमा चीनले संरचना निर्माण गरेपछि आइतबार नेपाली टोली बुझ्न त्यसतर्फ गएको थियो। टोलीमा नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र जनप्रतिनिधि सहभागी छन्। टोलीमा सहभागी नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर लामाका अनुसार टोली आइतबार बिहान 11 बजे लोलुङजोङ पुगेको थियो। त्यहाँ रहेका चिनिया सुरक्षाकर्मीले ताक्लाकोटबाट आफ्ना प्रतिनिधि आउँदै गरेको जानकारी दिँदै पीपी सेट लगाएर बस्न भनेका थिए। करिब 1.5 घण्टा कुरेपछि 4 जना चिनिया अधिकारी आएका थिए। उनीहरूले कोरोनाको डर छ, यहाँ कुराकानी नगरौं, बरु बोर्डर लाइन सीमा रेखामा बसौँला भनेर माइकिङ गरे। उनले भने त्यसपछि हामी फर्क्यौं, कुराकानी भएन। उनका अनुसार चिनिया अधिकारीले भवन बनाएको भूभाग चीनकै भएको बताएका थिए। लोलुङजोङमा चीनले साना ठूला गरी 11वटा भवन बनाएको छ। लाप्सादेखि करिब 4 किलोमिटर पश्चिममा पर्छ। चिनिया पक्षको जवाबपछि नेपाली टोली हिल्सातर्फ लागेको थियो। हिल्सामा 8 नम्बरको स्तम्भ छ। चीनले संरचना बनाउनु अघि लोलुङजोङ क्षेत्रमा बर्खाको समयमा लिमीका बासिन्दाले चौरी चराउन लाने गर्थे। लिमीदेखि त्यहाँ पुग्न गाडीमै 4 घण्टा लाग्छ। तिब्बततिरबाट पनि चरीचरणका लागि मानिस आउँथे। करिब 4 वर्षअघि चीनले व्यापारिक प्रयोजनका लागि भनेर 2वटा घर बनाएको थियो। अहिले थप 9वटा घर बनेका छन्। एउटा सानो घरमा सुरक्षाकर्मी बसेको र बाँकी प्रयोगमा नरहेको अध्यक्ष लामाको भनाइ छ। लाप्साबाट फर्कियो सीमा स्तम्भ खोज्न गएको टोली चिनिया पक्षीसँग भएन वार्ता। 11 नम्बर स्तम्भ हराउँदा सीमारेखा अस्पष्ट। आजको कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा तस्बिरसहितको खबर छापेको छ।
यता कोरोना नियन्त्रणमा प्रभावकारी चिनिया मोडल छिमेकी नेपालले फाइदा लिन सकेन शीर्षकमा नागरिक दैनिकले विश्लेषणात्मक खबर छापेको छ। कोरोनाबाट सुरुमै प्रभावित बनेको चीन अहिले सामान्य अवस्थातर्फ उन्मुख छ। यसो हुनुको मुख्य कारण चीनले अपनाएको पर्याप्त सावधानी र संक्रमितको सही व्यवस्थापन हो। गत डिसेम्बर 31मा चीनको वुहानबाट सुरु भएको कोरोना अहिले पुरै विश्वभर आक्रान्त बनाइरहेको छ। यो खबरका मुख्य बुँदाहरू हुने।
गुणस्तरीय चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँचको माग गर्दै डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह सुरु गरेको मंगलबार 9औं दिन भए पनि सरकारले चासो देखाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रहेका बेला मात्रै डाक्टर केसी आमरण अनसन बसेको यो 5औं पटक हो। यसपटक जुम्लामा सत्याग्रह सुरु गरेका डाक्टर केसी भने नेपालगञ्ज हुँदै काठमाडौँ आइपुगेका छन्। सोमबार नेपालगञ्ज झरेका उनी भोलिपल्ट जहाजबाट काठमाडौँ हिजो आएका हुन्। त्रिभुवन विमानस्थलमा उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लैजान तयार गरिएको एम्बुलेन्सलाई प्रहरीले जबरजस्ती ट्रमा सेन्टर पुर्याएको थियो। डाक्टर केसीले उपचार गर्नै नदिने अडान लिएपछि साँझ शिक्षण अस्पताल जान दिइयो। हाड जोड्ने विशेषज्ञ डाक्टर केसीले शिक्षण अस्पतालबाटै गत वर्ष अवकाश पाएका छन्। नजाने भन्दा भन्दै प्रहरीले बलजफ्ती तानेर ट्रमा सेन्टरभित्र लग्यो। डाक्टर केसीले भने, म चोटपटक लागेको बिरामी होइन। डाक्टर केसीमाथि प्रहरीको बल जफ्ती। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
जगदम्बा हस्पिटालिटीद्वारा निर्माणाधीन हिल्टन होटलको बल मिच्याई राजधानी दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा हस्पिटालिटीले निर्माण गरिरहेको हिल्टन होटलले स्थानीयलाई निकै शास्ति दिँदै आएको पाइएको छ। सो होटलले निर्माणका क्रममा पालना गर्नुपर्ने न्यूनतम मापदण्डलाई समेत व्यवस्था गर्दै आइरहेको छ। जगदम्बा स्टिलद्वारा उत्पादित 16 mm को TMT बार फलामे डन्डी पनि शङ्कर ग्रुप अन्तर्गतकै हो। यो डन्डी गुणस्तरहीन प्रमाणित भई कारबाहीमा परिसकेको छ। होटलले निर्माण मापदण्डलाई पूर्ण व्यवस्था गरे पनि सम्बन्धित निकायले कारबाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। मापदण्ड अनुसार शङ्कर ग्रुपको कम्पनीले सन्धियारसँग अनिवार्य स्वीकृति लिनुपर्छ, साथै निर्माण सामग्रीको परीक्षण रिपोर्ट पनि बुझाउनुपर्छ। यस्तै राजधानी दैनिकमै अर्को खबर छ। विद्युतीय राहदानी छपाईको टेन्डर दोस्रो पटक रद्द शीर्षकमा परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले विद्युतीय पासपोर्ट छपाईका लागि गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान दोस्रो पटक रद्द गरेको छ। विभागले सोमबार राहदानी छपाईको टेन्डर रद्द गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सन् 2025 सम्ममा ई पासपोर्टमा जानुपर्ने मापदण्ड तोकेको छ। सोही मापदण्ड अनुसार ई पासपोर्ट छपाईका लागि नेपालले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको भए पनि पटक पटक रद्द हुँदै आएको छ। पहिलो पटक सरकार आफैले निर्णय गरेर बोलपत्र आह्वान रद्द गरेको थियो।
लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको भूभाग समेटेर तयार पारिएको नक्सा समावेश भएको पुस्तक वितरणमा सरकारबाटै अवरोध सिर्जना भएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि यो प्रकाशन गरेको छ। तर यो पुस्तक तत्काल वितरण नगर्नु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। भारतले 59 वर्षदेखि अतिक्रमण गरेको भूभाग नेपाली नक्सामा समेट्न सार्वभौम संसद एकजुट भएको थियो। नेपालको संविधानमै समेटिएको नक्सा भएको पुस्तक बालबालिकालाई पढाउने विषयमा भने सरकार दुविधामा परेको छ। अहिले त्यो किताब वितरण नगर्नु भनेर प्रधानमन्त्रीबाटै निर्देशन आएको खुलासा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गरेका हुन्। किताब वितरण रोक्नुहोस् भनेर प्रधानमन्त्रीले मन्त्री परिषदमै भन्नुभयो। अब परराष्ट्र भूमि व्यवस्था मन्त्रालय सहितमा छलफल गर्छौं, अन्तर मन्त्रालय छलफल गरेर स्पष्ट पार्छौं, मंगलबार उनले शिक्षा पत्रकारहरूसँगको भर्चुअल संवादमा भनेका छन्। नेपाल सरकारले 5 जेठमा नेपालको नयाँ नक्सा जारी गरेको थियो। यस्तै 31 जेठमा प्रतिनिधि सभाले र 4 असारमा राष्ट्रिय सभाले नयाँ नक्सा सहितका निशान छापलाई मान्यता दिन संविधान संशोधन गरेका थिए। संविधान नै संशोधन भएकाले अब कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न भूमि हो भन्नेमा कुनै दुविधा छैन। देशको संविधानमा आएको भएको नक्सा नेपालका बालबालिकाले पढ्न किन नपाउने हो? प्रधानमन्त्रीबाटै किन यस्तो निर्देशन आयो? हामी आश्चर्यमा परेका छौं, शिक्षा मन्त्रालयका एक अधिकारीले भनेका छन्। आजको नयाँ पत्रिका दैनिकले विद्यार्थीका लागि सरकारले निकालेको लिम्पियाधुरा समेटिएको पुस्तक वितरण नगर्न प्रधानमन्त्रीको निर्देशन शीर्षक दिएर खबर लेखेको छ।
केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताइरहेका एक कैदी बन्दीको शंकास्पद मृत्यु भएको छ। केन्द्रीय कारागारको भद्र ब्लकमा जेल जीवन बिताइरहेका सिद्धार्थनगर नगरपालिका 5 रूपन्देहीका कैदी बन्दी 63 वर्षीय रामलखन जयसवाललाई स्वास्थ्यमा समस्या देखिएपछि शनिबार राति 9:45 बजे वीर अस्पताल लगिएको थियो। केन्द्रीय कारागार जेलर लक्ष्मीप्रसाद बाँसकोटाका अनुसार जयसवालमा पार्किन्सनको समस्या थियो। केन्द्रीय कारागारमा कैदीको शंकास्पद मृत्यु, राजधानी दैनिकमा खबर छ।
प्रहरी प्रधान कार्यालयले 488 जना प्रहरी निरीक्षकको सरुवा गरेको छ। प्रहरी महानिरीक्षकको निर्णय अनुसार प्रहरी निरीक्षकहरूको सरुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको 5 असोजको निर्णयबाट इन्सपेक्टरहरूको सरुवा भएको हो। हिमालय टाइम्समा खबर छ।
बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 रामपुर स्थित नवदुर्गा भगवती सामुदायिक वनमा उपभोक्ता समूहद्वारा अवैध रूपमा काटिएका रुखको प्रमाण नष्ट गर्ने प्रयास गरिएको छ। वन फडानी विरुद्ध डिभिजन वन कार्यालयले कारबाही प्रक्रिया चलाइरहेका बेला उपभोक्ता समूहले प्रमाण मेटाउन एक्जाभेटर लगाएर ठुटा हटाउने प्रयास गरेको हो। समूहले डिभिजन वन कार्यालय बाँकेको स्वीकृति बिनै करिब 1 बिघामा हुर्किरहेका रुख बिरुवा कटान गरेको थियो। जथाभावी वन फडानी प्रमाण मास्न डोजर लगाएर ठुटा हटाउने प्रयास, नागरिक दैनिकले खबर छापेको छ।
सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको छ। मंगलबार हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारले निर्वाचन स्थगित गरेको बताएको छ। युनियनले असोज 24 गतेका लागि यसअघि नै निर्वाचन तय गरेको थियो। मन्त्रीपरिषद बैठकले आधिकारिक ट्रेड युनियनको निर्वाचनको नयाँ मितिबारे निर्णय गरेको छैन। यस्तै सरकारले कृतिमानी पर्वतारोही आङ्ग्रिता शेर्पाको अन्त्येष्टि राष्ट्रिय सम्मानका साथ गर्ने निर्णय गरेको छ। शेर्पाको शवलाई सम्मानसहित अन्त्येष्टि गर्ने र क्रिया खर्च सरकारले बेहोर्ने निर्णय भएको बालुवाटार स्रोतले बताएको छ। अब भित्री पृष्ठका खबरहरू। पछिल्लो तथ्याङ्क अनुसार थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नयाँ थपसहित नेपालमा संक्रमितको संख्या 66,632 पुगेको छ। हिजो उपत्यकाभित्र काठमाडौँमा 511 जना, ललितपुरमा 73 र भक्तपुरमा 63 जनामा संक्रमण पुष्टि भएको छ।
सरकारले सिकाई निर्देशिका 2077 जारी गरेसँगै सामाजिक दूरी कायम गरेर विद्यालय सञ्चालन गर्न अनुमति दिएपछि दाङमा पठन पाठन सुरु हुन थालेको छ। जिल्लाका केही सामुदायिक तथा निजी विद्यालयले विद्यार्थीलाई सामाजिक दूरी कायम राखेर पढाउन थालेका हुन्। विद्यालय खुलेसँगै 6 महिनासम्म घरमै रहेका बालबालिका विद्यालय जान थालेका छन्।
ताप्लेजुङको बहानन्दे दोखु स्थित महाराजा आधारभूत विद्यालयमा आइतबारदेखि पठन पाठन सुरु भएको छ, तर तेस्रो दिनसम्म 45% विद्यार्थी मात्रै आएका छन्। हाम्रो क्यानेम टोलका कोही पनि आएका छैनन्। त्यही टोलकी शिक्षिका तुलसा घिमिरेले भनेकी छन्, गाडी पनि खुलेपछि कोरोना फैलिने डरले अभिभावकले पठाएकै छैनन्। पढ्न आएकाहरूमा पनि डर थियो। कक्षा 6 की विनिता मगरले भनिन्, आमाले कसैसँग नभेटी सरासर जानु सरासर आउनु भन्नुभएको छ। कोरोना सर्ला भन्नुहुन्छ, डर त लागिहाल्छ नै। बहिनीलाई आफ्नै छेउमा राखेकी उनी अरू साथीभन्दा अलग्गै बसेकी थिइन्। उनको कक्षा कोठामा 9 जना थिए। त्यहाँ बिहान 10 देखि दिउँसो 3 बजेसम्म पढाइ हुने गरेको छ।
पाल्पाका स्थानीय तहमा प्राविधिक जनशक्ति र वडा सचिव नहुँदा स्थानीय सरकारको सेवा प्रवाहमा अप्ठ्यारो परेको छ। नागरिकका अधिकार घर घरमा पुगेको भनिए पनि सेवा प्रवाहमा कर्मचारी अभावले सेवा प्रवाह चुस्त हुन सकेका छैनन्। पूर्वाधारतर्फका प्राविधिक अमिन, कृषि र पशु प्राविधिक स्थायी दरबन्दी भए तापनि अस्थायी वा करारका कर्मचारीबाट सेवा दिइरहनु परेको छ।
प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमलालाई क्रियाशील पत्रकारिता पुरस्कारबाट सम्मान गरेको छ। नेपाली रेडियो नेटवर्कका अध्यक्ष समेत रहनुभएका धमलालाई 20,000 रुपैयाँ सहितको प्रेस काउन्सिल क्रियाशील पत्रकारिता पुरस्कारद्वारा सम्मान गरिएको हो। प्रेस काउन्सिलले विभिन्न शीर्षकमा स्थापना गरिएका पुरस्कार प्रदान गर्ने क्रममा गोपालदास पत्रकारिता पुरस्कारबाट यस वर्ष दृष्टिका सम्पादक शम्भु श्रेष्ठलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। सुरेन्द्र बहादुर पत्रकारिता पुरस्कार हुम्लामा रहेर पत्रकारिता गर्दै आएका अर्जुन बोहरालाई दिइने काउन्सिलले निर्णय गरेको छ। यस्तै आचार संहिता पुरस्कार भने डिजिटल पत्रिका सेतो पार्टीले हात पारेको छ।
कृत्रिम अभाव गराई कालोबजारी गरिरहेका व्यापारीबाट जफत गरेको प्याज सरकारले सर्वसाधारणलाई बेच्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतको संयुक्त बैठकले मंगलबार जफत गरिएको प्याज बिक्री गर्ने निर्णय गरेको हो।
अब विदेशका खबर। भारतमा कृषि सम्बन्धी कानूनलाई लिएर राजनैतिक दलहरूबीचको विगत केही दिनदेखि कायम विवाद थप चर्किँदै गएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको माथिल्लो सदन राज्यसभामा कृषि उपज व्यापार तथा वाणिज्य सम्वर्धन एवं सरलीकरण विधेयक 2020, कृषक सशक्तिकरण एवं संरक्षण मूल्य आश्वासन तथा कृषि सेवा करार विधेयक 2020लाई अनुमोदनका लागि प्रस्तुत गरेपछि विपक्षीहरूले चर्को विरोध जनाएका छन्। संसदबाट सुरु भएको उक्त विरोधले हाल सड़क समेत तताइरहेको छ। सरकारले ल्याएका विधेयकले किसान र कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भन्दै सुरुदेखि नै विपक्षीहरू त्यसको विरोधमा थिए। विपक्षीहरूले मतदानमा लैजानुपर्ने मागलाई अस्वीकार गर्दै ध्वनिमतबाट पारित गराउने उपाध्यक्षको निर्णयले भारतीय लोकतन्त्रको धज्जी उडाएको जिकिर गरेका छन्। सदनमा सत्तापक्ष र विपक्षीबीच टकराव चलिरहेको बेला विधेयकको विरोधमा भारतका विभिन्न राज्यमा विपक्षी पार्टी र किसानले प्रदर्शन जारी राखेका छन्। विशेष गरी पञ्जाब, हरियाणा, उत्तर प्रदेश, कर्नाटक र पश्चिम बंगाल लगायतका राज्यमा चर्को विरोध हुँदै आएको छ।
अब खेल र खेलाडीका खबर। नेपाल क्रिकेट संघ क्यानले इतिहासमै पहिलो पटक महिला राष्ट्रिय क्रिकेट खेलाडीलाई वर्गीकरणमा राखेको छ। क्यानको चितवनमा बसेको बोर्ड बैठकले राष्ट्रिय खेलाडीमा पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीलाई वर्गीकरण गर्दै सेन्ट्रल कन्ट्र्याक्टमा राखेको हो। पुरुष राष्ट्रिय क्रिकेटर यसअघि सेन्ट्रल कन्ट्र्याक्टमा रहेर मासिक तलब बुझ्दै आए पनि महिला खेलाडी वर्गीकरणमा परेका थिएनन्।
युएईमा जारी 13औं संस्करणको Indian Premier League IPL T20 क्रिकेटमा राजस्थान रोयल्सले विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा चेन्नई सुपर किङ्सलाई 16 रनले पराजित गर्दै राजस्थानले सुखद सुरुवात गरेको हो। राजस्थानले दिएको 217 रनको फराकिलो लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 200 रन मात्र बनाउन सक्यो। चेन्नईका कावडु प्लेसिसीले 72 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित भने दिलाउन सकेनन्।
अब कला र साहित्य सम्बन्धी खबर। चलचित्र विकास बोर्डले नेपाली चलचित्र कर्मीहरूलाई राहत वितरण गरिरहेको छ। कोरोना भाइरसले विगत 6 महिनादेखि बेरोजगार बनेका 200 प्राविधिकलाई प्रति व्यक्ति 5,000का दरले वितरण गरेको हो। बोर्डका अनुसार सबैभन्दा धेरै चलचित्र प्राविधिक सङ्घलाई 10 लाख रुपैयाँ वितरण गरिएको छ। धेरै आर्थिक समस्यामा परेका प्राविधिकलाई प्राथमिकताका आधारमा उक्त रकम वितरण गरिएको हो।
अब सम्पादकीय विचारको पालो भएको छ। चिनिया नाका खोल्न पहल गर। आजको कान्तिपुरको सम्पादकीय विचार। चीनले कोभिड-19 संक्रमित भेटिएको भनेर केरुङ नाका र तिब्बतको नेलाम क्षेत्रमा स्थानीय ताल फुट्ने सम्भावना भएको औलाउँदै तातोपानी नाका ठप्प पारेको 3 साता भइसक्यो। नाका नखोल्दा विभिन्न सामग्री बोकेर आएका सयौं ट्रक चिनिया सडकमै अलपत्र छन्। यीमध्ये कतिपय सामग्री यस्ता छन् जसको नेपाललाई शीघ्र आवश्यकता छ। यसले गर्दा बालबालिकाका लागि अत्यावश्यकीय खोप सेवा नै प्रभावित हुन सक्ने जोखिम छ। त्यसैले नेपाल सरकारले सीमा नाका खुलाउन चीनसँग प्रभावकारी कूटनीतिक पहल गर्नुपर्छ। चीनले भनेझैँ ताल फुट्ने सम्भावनाका कारण तातोपानी क्षेत्रमा तत्काल नाका खुलाउन नसकिएला, तर केरुङ नाकामा कोरोना नियन्त्रणको पहल र स्वास्थ्य सावधानीको प्रत्याभूति दिलाएर अघि बढ्न सकिन्छ। यसका लागि सरकारले विश्वसनीय आधार प्रस्तुत गर्दै चिनिया पक्षलाई मनाउन सक्नुपर्छ र चीन सरकारले पनि यसमा कठोर नीति लिइरहने गल्ती गर्नुहुन्न।
प्रतिक्रान्तिको बहस र सम्भावना शीर्षकमा पुरुषोत्तम दाहालका विचार हिमालय टाइम्समा छापिएको छ। सरकारको सर्वत्र असफलता, कोरोनाले विश्वव्यापी रूपमा पैदा गरेको विचलन र निराशा, संविधानमाथि स्वामित्वहीन अवस्थाका कारण कुनै पनि दिनमा विद्रोहको कुनै पनि रूप सडकमा देख्न सकिनेछ। सडकको त्यो विद्रोह अनियन्त्रित भिड हुन सक्छ र त्यसले ल्याउने परिणाम संविधान, कानून, राज्य प्रणाली कसैका पक्षमा नहुन सक्नेछ। यसै पनि कोरोनाका कारण उत्पन्न भयावह परिस्थितिले अनेक राज्य प्रणालीहरूमा समाजको आर्थिक र सामाजिक अवस्थालाई विपरीत दिशातर्फ मोड्ने सङ्केतहरू पर्याप्त छन्।
ग्रामीण सडक र डोजर कमिसन र इन्जिनियरको यो विषयमा आजको हिमालय टाइम्समा जीवन शर्माको विचार छ। स्थानीय सरकारद्वारा बजेट विनियोजन भई उपभोक्ता समिति वा ठेक्का प्रणाली मार्फत निर्माण गरिएका अधिकांश ग्रामीण सडकमा डोजर चालक नै इन्जिनियर बनेका खनेका ती सडकहरूमा बर्खा लागेसँगै पहिरो जाने र ठूलो जनधनको क्षति पुर्याउने, हिउँदमा धुलोले कुरूप बनाउने हुँदा धेरैजसो ग्रामीण सडक अभिशाप भएको छ। बस्तीमा सडक पुगेको पहिलो वर्ष स्थानीयमा हर्षको चेहरा देखिए पनि 6-8 महिनापछि घरमाथिबाट खनिएको सडकले उब्जाएको पहिरोले उठीबास लगाएका उदाहरण प्रशस्तै छन्। पहाडी भूगोलमा इन्जिनियरिङ मापदण्ड विपरीत निर्माण गरिएको सडकले दिन प्रतिदिन पहिरोको जोखिमले बस्ती नै स्थानान्तरण गर्नुपर्ने सम्मका समस्या उत्पन्न हुँदा समेत स्थानीय तहले सडकको संख्या बढाउन छाडेको छैन। आफ्नो भूगोलको बनावट र आवश्यकता वा दीर्घकालीन सोचभन्दा अन्य स्थानीय तहभन्दा आफू कति किलोमिटर बढी सडक खन्ने भन्ने खालको प्रतिस्पर्धामा जनप्रतिनिधिहरू उत्रनु ग्रामीण समाजका लागि अनुत्पादक बनेको छ। एउटा स्थानीय तहले संघ, प्रदेश र सम्बन्धित स्थानीय तहको बजेट समेत गरी प्रत्येक वर्ष कम्तीमा 50 लाख रकम सडकमा खर्च गर्छ।
हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।